सम्पूर्ण साथीहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। सो साथीहरू, यहाँ चाहिँ के छरेको रहेछ, मासको दाल जस्तो छ। साथीहरू, यो ठाउँ चाहिँ रहेको छ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 6 स्थित यो खालको ठाउँ। यहाँको चाहिँ मैले पहिला पनि भिडियो बनाएको थिएँ साथीहरूलाई। यसपालि भदौतिर लगभग यो चाहिँ यो खेत हो, तर यसपालि यो पानी नपरेको कारणले गर्दामा चाहिँ यो खेतमा चाहिँ यो खालको साथीहरू, यो खालको भन्नाले यो भटमासहरू के केहरू छर्नु भएको छ। यो पानीको अभावले गर्दाखेरि भएको ढिलो यसपालिको पानीको अभावले गर्दाखेरिमा एकदमै ढिलो बर्खा भएको कारणले चाहिँ यो खालको ठाउँ ठाउँमा चाहिँ यो धान रोपाइ नभएको अवस्था। सो यसपालि ढिलो साउनभरि नै पानी परेन, नपरिसके पछाडि चाहिँ त्यो खालको सिचुएसन भएको हो साथीहरू। र यस पछाडि चाहिँ यहाँ धान रोपाइ भएपछिको भदौ असोज आज 13 गते फुलपातीको दिन रहेको छ। म चाहिँ के कस्तो भएछ त भनेर खेततिर आउँदैछु। सो यहाँहरूलाई पनि यो भिजिट सँगसँगै गरेर छु। साथीहरू, गर्मी एकदमै टन्टलार पुल छ यतिखेर। आजको दिनमा चाहिँ गर्मी अत्याधिक छ। यहाँ चाहिँ यस्तो रहेछ, कुलो पनि अब यस्तो छ, खेतकै पानी चाहिँ यता र उति जाने हैन, यो खालको छ। मेरो फेसबुक र युट्युबमा बाट हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म यो भिडियो चाहिँ देखाइरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि मलाई चाहिँ अझ भिडियोहरू बनाइराख्नलाई मद्दत पुगेको हुन्छ। सो लाइभबाट पनि अघि मैले चाहिँ फेसबुक र युट्युबमा चाहिँ लाइभ गरेको थिएँ। युट्युबमा चाहिँ निकैजना साथीहरूले हेर्नुभएको थियो, लगभग लगभग 900 जना साथीहरूले हेर्नुभयो। मैले त्यसपछि त्यो नेटवर्कको कारणले गर्दा मैले लाइभलाई इन गर्नु पर्यो। सो साथीहरू, र मैले अहिले चाहिँ यसरी चाहिँ भिडियो अफ गरिरहेको छु, गर्दैछु। र यो भिडियोलाई मैले फेरि सामु ल्याइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट गर्नुहोला। पक्कै पनि विभिन्न ठाउँहरूबाट यो भिडियोलाई हेर्नुहुन्छ होइन। कतिपय साथीहरू विदेशबाट हेर्नुहुन्छ, कतिपय साथीहरू देशकै विभिन्न ठाउँहरूबाट हेर्नुहुन्छ। सो यो खालको भिडियो हेर्दाखेरिमा चाहिँ पक्कै पनि उहाँलाई आफ्नो गाउँको, आफ्नो ठाउँको होइन, विदेशमा बस्ने झन् नेपालको यो भिडियोहरू हेर्दाखेरिमा चाहिँ आफ्नो देशको यति धेरै माया हुन्छ है। देशमा बस्दाखेरिमा त्यो आफ्नो देशप्रतिको प्रेम, आफ्नो देशप्रतिको माया, देशप्रतिको हरेक दिन त्यो खालको हुन्छ, अनुभूति हुन्छ। अझ भन्दाखेरिमा चाहिँ अब आफू जन्मेको थलो, आफू हुर्केको थलो होइन, अनि आफू गाई गोठाला गरेको होइन, यसरी चाहिँ अब खोला, यसरी चाहिँ खेतको आली कुलोतिर हिँडेको धेरै कुराहरूको याद हुन्छ है, सम्झनाहरू हुन्छ। अब यसरी पानी होइन, कुलोमा पानी ल्याएकोहरू सबै कुराहरूको यादहरू हुन्छ। सो यहाँले हेर्दाखेरिमा त्यो पक्कै पनि महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। सो हेर्नुहोला, कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र बाटो चाहिँ निकै अप्ठ्यारो छ। अब हामी चाहिँ अब यो आली आली जानुपर्छ, खास गरी चाहिँ अब तलदेखि जानुपर्ने हो बाटो। तर अब अहिले केहरू हेर है तुलसी, यस्तो आलीहरूमा अलिकति दरमर्दो हुनसक्छ क्या। तर म अगाडि हिँडेपछि त्यो केही फरक पर्दैन, टेक्दै आउनु झ्यामझ्याम। ल यसरी साथीहरू, यहाँ पर छ पुग्नुपर्ने, म चाहिँ यहाँ पुग्नुपर्छ, यो घरको अलिकति वरपट्टि त्यो ठाउँ छ मेरो चाहिँ खेत भएको ठाउँ। तर लगभग लगभग यस्तै यस्तै टाइपको तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ अलिकति हाइट छ, अलिकति उचाइ छ, सो त्यहाँबाट तपाईँले अझै राम्रो भ्यू देख्न सक्नुहुन्छ। तल्लोबाट जाउँ है। सो हामी चाहिँ यतिखेर खेतको आली हुँदै हुँदै गइरहेका छौँ, खेतको आली आली हुँदै। यो धान चाहिँ यसपालि चाहिँ अलिक ढिलो रोपेको, भदौ महिनाको सुरुवातमा, असार साउन पिटिक्कै पानी परेन, सो ढिलाइ भयो रोपाइ। र अहिले चाहिँ यो खालको अवस्था छ। ठिकै छ धान त, ठिक ठिकै देखिरहेको छु। ल ओके साथीहरू, हेर्नुहोला, तपाईँलाई धेरै हेर्दा पनि बोरिङ लाग्न सक्छ, त्यो भएको हुनाले मैले चाहिँ एकचोटि सरर देखाएँ यो भ्यू। र बाँकी भिडियो फेरि म यहाँलाई ल्याउने छु भन्दै म बिदा हुन चाहन्छु। Bye bye.